कलाकर्मी हलचल कलाकारिता क्षेत्रको खबर तर फरक शैलीमा। दर्शकवृन्द नमस्कार, म रश्मि घिमिरे। यो हो कलाकर्मीको नियमित कार्यक्रम कलाकर्मी हलचल, जहाँ हरेक किसिमका कला पस्किने कलाकार अनि कलाकारिता क्षेत्रका गतिविधिहरूलाई समेट्ने प्रयास गर्नेछौँ। लागौं आजका हलचलतिर। महाशिवरात्रिको दिन अर्थात् हिजो फागुन 14 गतेदेखि प्रदर्शनमा आएर दर्शकको अत्याधिक साथ पाइरहेको नयाँ नेपाली फिल्म मायावी तथा ला शरणमका निर्माण पक्ष बिहिबार बिहानैदेखि अचानक तनावमा आएका छन्। सामाजिक सञ्जाल टिकटकमा फिल्मका महत्वपूर्ण दृश्यहरू लिक भएपछि मायावीको निर्माण पक्ष तनावमा आएको हो भने ला शरणमले 15वटा टिकटक अकाउन्ट विरुद्ध साइबर ब्युरोमा उजुरी नै दिइसकेको छ भने मायावीले बिहिबार साँझसम्म उजुरी दर्ता गराउने निर्देशक दिवाकर भट्टराईले जानकारी दिएका छन्। पुनः प्रसंग मायावीकै तर गीत संगीतमा फिल्मको निर्माण पक्षले बिहिबार साँझ बिहानीको न्यानो मौसम बोलको गीत सार्वजनिक गरेको छ। निर्माण पक्षले यो गीतलाई फिल्मकै सबैभन्दा पावरफुल गीत भनेको छ। यो गीतमा एसडी योगीको स्वर सुन्न सकिन्छ। पुनः ला शरणमकै हलचलमा जोडिँदै गर्दा फिल्मले आफ्नो प्रचार प्रसारमा कुनै कमी आउन नदिएको पाइएको छ। कतिसम्म भने हास्य श्रृङ्खला मेरी बासेको पछिल्लो श्रृङ्खलालाई नै ला शरणम बनाएका थिए। कलाकारहरूले फिल्मका पोस्टरलाई नै पहिरनको रूपमा लगाएको दर्शकले निकै मन पराए। श्रृङ्खलाका लेखक तथा कलाकार दिवाकर भण्डारी सापटी काकाका अनुसार फिल्मको फरक शैलीबाट प्रचार प्रसार गर्नका लागि नै यस्तो पहिरन बनाएको हो, जसले दर्शकलाई पनि मनोरञ्जन दिएको छ। नयाँ नेपाली फिल्म वरिष्ठ बलरामले रिलिज डेट घोषणा गरेको छ। महाशिवरात्रिको अवसर पारेर बुधबार अबेर साँझ टाइटल टिजर सार्वजनिक गर्दै निर्माण पक्षले रिलिज डेट घोषणा गरेको हो। निर्देशक सुरेन्द्र पौडेलको अनुसार यो फिल्म आगामी वर्षको तिहारको लक्ष्मी पूजाको दिन अर्थात् कार्तिक 3 गतेदेखि प्रदर्शनमा आउनेछ। फिल्ममा दयाहाङ राई, विजय बराल, पशुपति राई, समृद्धि अर्याल, माउसे गुरुङ लगायत कलाकारको अभिनय रहेको छ। अब लागू सांगीतिक प्रसंगको हलचलतिर। लोकप्रिय नेपाली लोकपप ब्यान्ड कन्दरा पहिलो पटक इलाममा गुन्जिने भएको छ। ग्याल्पो लोसारको अवसरमा शुक्रबार त्यहाँको सूर्योदय नगरपालिका 12 स्थित करफोक खेल मैदानमा ब्यान्डले प्रस्तुति दिन लागेको हो। त्यस्तै गरी सांगीतिक हलचलकै बारेमा चर्चा गर्दै जाँदा केही साता अघि अभिनेता राजवल्लभ कोइराला अमेरिकाबाट नेपाल आएका थिए। फिल्म एक्टर टेक वानको रिलिज ताका काठमाडौँ आएका यी अभिनेताले त्यो बेला सुटुक्क एउटा म्युजिक भिडियोमा पनि अभिनय गर्न भ्याएका रहेछन्। त्यो कुरा भने अहिले आएर मात्र खुलेको छ। आफ्नै साथीहरू गीतकार अविरल थापाको शब्द तथा गायक विनोद बानियाको संगीत तथा स्वरमा बनेको ठक्कर बोलको गीतमा राजवल्लभ कोइरालाले अभिनय गर्न भ्याएका हुन्। यो गीतको music video YouTube channel Awaken प्रोडक्सनबाट सार्वजनिक भएको छ। गीतको म्युजिक भिडियोमा नेपाली अभिनेता राजवल्लभ कोइरालासँगै सीतादेवी तिमिल्सिना लगायतका अन्य कलाकारको पनि अभिनय रहेको छ। अन्त्यतिर लाग्दै गर्दा एउटा बलिउड हलचलतिर जोडिँदा बलिउड अभिनेता गोविन्दा र उनकी श्रीमती सुनिता आहुजा बीच वैवाहिक सम्बन्ध विच्छेदको कुरा अहिले चर्चाको विषय बनेको छ। दुवैको विवाह भएको 37 वर्ष पूरा भइसकेको छ। 37 वर्षपछि गोविन्दाको सम्बन्ध विच्छेदको खबरले उनका फ्यानहरू आश्चर्यमा परेका छन्। यद्यपि यो खबर झुटो भएको गोविन्दाकै पारिवारिक एक सदस्यले बताएका छन्। त्यस्तै सम्बन्ध विच्छेदको बारेमा पहिलो पटक गोविन्दाले पनि मुख खोलेका छन्। गोविन्दालाई सम्बन्ध विच्छेदका बारेमा सोधिएको प्रश्नमा गोविन्दाले भनेका छन्, अहिले व्यवसायको कुरा भइरहेको छ, म आफ्नो फिल्मको सुरुवात गर्न लागेको छु। त्यसो त गोविन्दाका भान्जा कृष्ण अभिषेकले पनि आफ्ना मामाको सम्बन्ध विच्छेदको खबरका बारेमा बोलेका छन्। उनी भन्छन्, गोविन्दाको सम्बन्ध विच्छेद हुनै सक्दैन। उनीहरू दुवै एक अर्कालाई अत्यन्तै माया गर्छन्। दुवै बीच जे विवाद छ आपसमा सुल्झाउनेछन्। दुवैले लामो समयदेखि सँगै छन्। दुवैको सम्बन्ध विच्छेद हुन सक्छ भन्ने मलाई लाग्दैन। यो असम्भव कुरा हो। हस् त, आजलाई यति नै। यस्तै यस्तै खबरका लागि कलाकर्मी.com हेर्दै गर्नुहोला। नमस्कार।